कस्तो गर्मी हो। ए बुढी, भात खान्न, भोक लाग्यो।
कता कता गएर आउनुभएको, खुरुक्क साबुन पानीले हात धोएर आउनुस्।
खोइ खान्न, भोक लाग्यो के? के हो यो?
के हो यो? चिन्न पनि छोडिसक्यौ? यही खाएर हुर्केर यत्रो भयो। 2-4 वर्ष भात खाऊ भन्दैमा आँटै बिर्सिने।
बरु भोकै बसिन्छ, आँटो चाहिँ खाइने।
बसिन्छ भोकै। लकडाउन भएको 2 महिना भइसक्यो, फेरि 15 दिन बढायो। घर आएको सकियो, किन्नलाई पैसा छैन। घर जे छ त्यही खाने हो, खुरुक्क खाऊ।
फेरि पुराना दिन फर्केर आएका नि। यही आँटो र गुन्द्रुकको झोलमा टुलुक्क डुब्ने दिन पनि आए।
पुराना दिन फर्के मात्र होइन, भोकै मर्ने दिन आउनु गयो।
हो, हामी जस्तो बिचको मान्छेलाई त साह्रै अप्ठ्यारो पर्यो गाँठे। न राग माग्न मिल्ने, न घर माग्न। यो बिचको स्तरको मान्छेलाई त साह्रै गाह्रो रहेछ। न माथि चढ्न सकिने, न तल झर्न सकिने। त्यो बिचमा तुर्लुङ्ग झुडिया छ, झुडिया छ, बस।
हुन त हो बुढा, त्यत्रो नेपालीहरू विदेश गएका सबै फर्काइदियो भने हाम्रो देशको हालत के होला?
केही हुँदैन। यो महामारीबाट बच्न पर्यो। आफू आफ्ना गाउँमा जाने, बाउबाजेका बाँझा जमिन फोर्ने, यही सुन फल्छ। त्यत्र बाउबाजेलाई खान पुग्यो थियो, हामीलाई पुग्दैन।
बल्ल बुद्धि आयो। मेरा बुढाको जस्तो बुद्धि सबैको फिरोस् है।
भुलचालमा ज्यान जोगाउनु, अनिकालमा बिउ जोगाउनु।
हो त बुढा।
हो, सेला फटाफट खाना पर्यो।